होइन के कुरा गर्नु सबैजना अघि सर गएर क्याम्पमा लिएर काम
टेम्पो आउनु भनेको कि टेम्पो लिएर तपाईँ आउनु। तथा स्थापना दिवस सम्पन्न गरिसकेका छौँ। अहिले हामी धरानको पुनर्स्थापन केन्द्रमा आइपुगेका छौँ। आज हामीले त्यही घोषणा गरेका छौँ कि आज हामीले यो पुनर्स्थापन केन्द्रमा आश्रित बालबालिका, बुढाबुढी, अपाङ्ग, अशक्तहरूलाई त्यो खाना व्यवस्थापनको लागि, उचित व्यवस्थापनको लागि अलिकति असहज भएको हामीले महसुस गरेर आज सेवक अभियानको तर्फबाट यो आठौँ महाधिवेशनको उपलक्ष्यमा प्रेम उपहारको रूपमा चाहिँ हामीले एउटा 215 लिटरको फ्रिज के भने फ्रिज हामी प्रदान गर्दैछौँ। यसको लागि म यहाँ हाम्रो यस कार्यक्रमको यहाँको अध्यक्षता गरिदिनु हुनुको लागि म सेवक अभियानका अध्यक्ष आदरणीय दाई राजीव हल्लाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हवस्। हजुर, 9 नम्बर, 9 सरोज पार्टी वडा सदस्य।
वडा 9बाट पाल्नुभएका स्थानीय सरकारका सदस्य, वडा सदस्य सरोज पाखरिनज्यूलाई पनि अध्यक्ष भने सरोज पार्थिव, मैले पाखरिन सरी, सरोज पार्थिवज्यूलाई पनि म आसन ग्रहणको लागि आमन्त्रण उहाँलाई अनुरोध गर्दछु। र अब हाम्रो आदरणीय डाँडाबजारबाट यहाँ पनि र डाँडाबजार पनि दुईतिरै हाम्रो हरेक कार्यक्रममा जोडिनुहुने अग्रज व्यक्तित्व, सहयोगी, समाजसेवी, पदयात्री लगायत उहाँलाई सबै बुद्धिजीवी सबै फ्रन्टबाट उहाँलाई चिनिन्छ। उहाँ हुनुहुन्छ कृष्ण गोल, धरान, अहिले हाल धरान 1 निवासी अहिले। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब यहाँ हाम्रो स्थानीय बहिनीहरूलाई, हाम्रो बहिनीहरूलाई चाहिँ मालाको पनि व्यवस्थापन गरिदिनु होला। र म यस पुनर्स्थापन केन्द्रका सञ्चालक यहाँका प्रबन्धक जो भीम राईज्यू हुनुहुन्छ, उहाँको त्याग तपस्या बलिदानले गर्दा तपाईँहरूले सहयोग मात्रै दिएर हुँदैन, त्यो सहयोग चाहिँ ठिक ठाउँमा पुर्याउनु भएको छ कि छैन, उचित काम गर्नुभएको छ कि छैन, यी नानीहरू खुसी छन् छैनन्, हामीले हेर्नुपर्छ। हामी हरेक दिन यहाँनिर खाना खाएको बेला हामी आइपुग्छौँ, उहाँहरू एकदम खुसी नै भएर खाएको हामीले देखिरहेका छौँ। यो व्यवस्थापनमा जुट्नुहुने आदरणीय मित्र भीम राईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। भीम राईज्यू। यस्तै गरेर पत्रकार
लक्ष्मी प्रधान, रश्मि रश्मि गोपाल शर्मा, गोपाल शर्मा, रश्मि प्रधान।
गर्नु न कार्यक्रम। पर्दैन, गर्नु न।
र अब के भने पत्रकार मित्रहरू सबैलाई म एकमुष्ट रूपमा यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्दै आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिनु होला।
गर्न।
यो सेवक अभियानको आठौँ स्थापना दिवसको प्रेम उपहारको रूपमा हामीले यहाँ तपाईँहरूको अगाडि सामने राखेका छौँ र यो तलना रित्तो पनि छैन, यहाँ केही खानेकुराहरू हामीले व्यवस्थापन पनि गरिराखेका छौँ। र सँगसँगै यो एउटा प्रचलन चाहिँ यस्ता अभाव भएका ठाउँहरूमा अरू पनि सङ्घ संस्थाले यहाँको अभाव हामीले पूर्ति गऱ्यौँ भने अर्को ठाउँको अभावलाई अरू साथीभाइ सङ्घ संस्थाहरू मिलेर यस्तै खालको एउटा परिपूर्ति गरियोस् भन्ने एउटा सन्देश पनि फैलियोस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको तयारी गरेका छौँ। यहाँ कार्यक्रममा चाहिँ व्यस्तता भएर अब धेरै के भने अतिथिहरूलाई व्यस्तता भएको कारणले हामी आज मिलाएर नै कार्यक्रम गर्दैछौँ। त्यहाँ तलको कार्यक्रम त्यसरी हामीले गरिसकेर आएका छौँ। र अब म यो कार्यक्रमलाई ढिलो नगरिकन यो हस्तान्तरण गर्नलाई हाम्रो सेवक अभियानका अध्यक्ष राजीव हर्लाज्यू, साथमा अतिथिज्यूहरू र यसको यो ग्रहण गरिदिनु हुनको लागि चाहिँ म आदरणीय यस पुनर्स्थापन केन्द्रका सञ्चालक भीम राईज्यूलाई यहाँ आएर त्यो यहाँको चाहिँ माइक अब केही साथीहरूलाई केही समयको लागि दिएर आफू पनि यता आएर यो ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्दै यहाँ सम्पूर्ण साथीहरूलाई म यहाँ अगाडि यो तलको भएको ठाउँतिर म यहाँहरूलाई निम्त्याउँछु।
ल।
छैन।
बोल्नु न।
ल आफ्नो यो अहिले हामीले म चाहिँ सिङ्गो फ्रिज दिन्छु कि तर सबले भरिदिनु ल, फ्रिज भरिदिनु। अरूले पनि अझै के के ल्याउनु चाहनुहुन्छ ल्याउनु सक्नुहुन्छ। होइन खोल्नु न, खोल्नु। आउनु त आयो नि, अब के हो कस्तो उसले पनि बोर्ड माने क्या। भने मैले कहाँ रोक्नु त?
बस्नु न हौ, यो लुमा दिदी के भएको? बस्नु दिनु न, मान्छे आयो भने उल्टा भइहाल्छ नि फेरि। होइन, बस्नु त के हुन्छ? बस्नु त। यहाँ काउन्टर छ, बस्नु।
अन्डा शाकाहारीमै पर्छ।
सगुन सगुन
अन्त सगुन झन् मेन नेवारको के हो त सगुन?
यो नेवारको मात्रै होइन,
होइन, नेवारको हो भन्नु खोजेको नि, नेवारले दिनुभएको छ नि त।
होइन, यो आफ्नो आफ्नोबाट
आफ्नो नेवारले दिँदा नेवारको एउटा संस्कार हो भन्नु खोजेको।
सबैको सबैले दिन पाइयो।
पाइयो पाइयो पाइयो, संस्कार हो छ उहाँको, संस्कार दिनु पाइयो भन्नु खोजेको, अरू होइन।
हो नि त, अरू चाहिँ वाद विवाद नगर्नु।
जातिवाद होइन, एउटा चाहिँ एउटा संस्कार मेरो छ भन्नु खोजेको।
होइन, अरू थोक सबै खान्छ सधैँ, फेरि खुट्टी पनि थिएन क्या त्यहाँ, एउटा उसिनेर खान्छ
के भयो?
ठिक छ ठिक छ ठिक छ, केही छैन।
होइन। अन्डा त अन्त
सामान मनपर्ने यो हो कि यहाँ वारेन्टी पेपर छ उ छ कि
हुन्छ लु लु अलिक अगाडि बस्नु
उचालेर दिने कि छुँदा भइगयो नि हौ, छुँदा हुन्छ हौ। लु लु, यता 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 हेरौँ ल,
छुँदा हुन्छ, त्यो चाहिँ दिनु। ढाड मात्रै देख्यो है, ढाड।
यता हेरौँ न हौ। राजु दाइ।
ल हामी यो फ्रिजभित्र के हाल्दैछौँ भने सगुनमा सबभन्दा पहिले शाकाहारी सगुन यो दही दुध लगाइहाल्छ
यो अगाडि छोड्नु न, अगाडि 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 अगाडि
अगाडि भयो अरे, अगाडि भयो अरे।
दही।
छेक्यो अरे।
अलि यो खोल्नु, अलिक टाढो, अलिक टाढो। दही खैको पर्छ यहाँ दही हामी हालिदिँदैछौँ। यहाँ प्रशस्त मात्रामा दही, यहाँ पाउरोटीहरू सबै आइसकेको छ। पाउरोटी देख्नुभयो, हामी दिएको हो। यहाँ सब केकहरू आइसकेको छ, दहीहरू। अब अन्डा हाल्नु होला, आउनु न, बहिनी आउनु, आफू आफै हाल्नु। यहाँ अन्डा सजाउँदैन,
लु अब बाहिर।
खोलेर हाल्नु न। ल तरकारीहरू छ, यो ल्याउनु सर, सर यता आउनु न। ए भरि भर पर्ने
हालिदिनु न। यसरी
यो चाहिँ खिच्नु न,
अब टाउको भिड पछाडि मात्रै देखिन्छ, कसरी खिच्नु?
यो त खिच्नु नि त, यहाँ आउनु न मान्छे
मान्छे अगाडि भिड छ भने।
अलि यो चाहिँ अलि नहाल्नु फ्रिजमा है, फ्रिजमा नहाल्नु है, यो मैलाले खतम पार्छ, फ्रिजमा हाल्नु अहिले नहाल्नु, बाहिर राख्नु।